नमस्कार, म चिरञ्जीवी सिग्देल ललितपुर गोदावरीबाट। युगपुरुष महाकाव्यको नवौं सर्ग हेमन्त ऋतुसँगै थपिएको कहर, प्रमाणिका छन्द। सधैँ सुखी कहाँ हुने, छ दर्द चेतना छुने, बेहोर्नु पर्छ सङ्कट, अनेक हुन्छ झन्झट। छन्द शिखरिणी। घुम्यो चर्खा राख्यो जब कदम हेमन्त ऋतुले, चिसो हावा चल्दा सब बिहनातिर भुले। चिसो हावा चल्दा सब बिहनातिर भुले। उता टम्मै पर्ने वन चौरमा शीतलहर, गरिबीको चोला हर प्रहरमा कष्ट कहर। गरिबीको चोला हर प्रहरमा कष्ट कहर। हजारौँ झैँ लाखौँ पथिक मनमा चुम्न सफल, खुबै जिद्दी गर्ने अलिक वरको मित्र अचल। भयो कस्तो के के मनन म गरौँ श्रव्य भरमा, हुँदा बढ्दो पीडा भरतमणिको अश्रुगहमा। हुँदा बढ्दो पीडा भरतमणिको अश्रुगहमा। जहाँ मेरो यात्रा युगपुरुषमा अर्पित थियो, त्यसै बेला घट्ने दुःखद घटनाले दुःख दियो। न त जाँदा हुन्थ्यो न त दिनभरि शान्त मनको, छचल्किन्थे चिन्ता जति पनि धनी होस न धनको। छचल्किन्थे चिन्ता जति पनि धनी होस न धनको। भए के के कस्ता कठिन पलका भाव थलिने, दुखी मेरो माथा अतिशय भई औषध लिने। दुखाई ठन्डीको खटन बलियो हुन्छ तनको, गयो बढ्दै चढ्दै पल पल गरी कष्ट मनको। गयो बढ्दै चढ्दै पल पल गरी कष्ट मनको। कडायो ठन्डीमा नवरस खुदै सिर्जित भयो, बगे खोला जस्तै सगर नछुने सर्ग छरयो। कृपा बागदेवीको छ प्रतिदिन दो सक्षम बनु, कृपा बागदेवीको छ प्रतिदिन जो सक्षम बनु। मनोकाङ्क्षा तिम्रो जुन जति थियो पूर्ण म भनु, मनोकाङ्क्षा तिम्रो जुन जति थियो पूर्ण म भनु। ठुला साना नाना हर किसिम हेमन्त टहरी, बसेका छन् पर्खी मलिन ममता अर्पण गरी। भए कस्ता पीडा कुन दिन कहाँ के र कसरी, भए कस्ता पीडा कुन दिन कहाँ के र कसरी। सबै पोख्ने इच्छा भरतमणिको हुन्छ यसरी, सबै पोख्ने इच्छा भरतमणिको हुन्छ यसरी। झ्याउरे छन्द। बिहानी पख दैनिक कर्म गर्ने के समाए, पूजा र पाठ योग र ध्यान चित्तमा लगाए।
गर्दछु भक्ति सदैव मैले बिहान बेलुका, त्यसैमा मैले मान्दछु पीडा भएको हलुका। त्यसैमा मैले मान्दछु पीडा भएको हलुका। त्यो कस्तो दिन रहेछ मेरो भाग्यमा लेखेको, खैँचेर बस्ने थिएन बानी त्यसैले भेटेको। हे शिव शम्भु अनादि देव ईश्वर कहाँ छौ, परीक्षा मेरो लिएका हौ कि तिमी नै यहाँ छौ। परीक्षा मेरो लिएका हौ कि तिमी नै यहाँ छौ। बिहान खाना खाएर निस्के अफिस बेलैमा, कामको चाप भएर होला परे झैँ जेलैमा। एक्कासी फोन घरको आयो तुरुन्त उठाए, इन्दिरा मेरी लडेकी भन्ने खबर त्यो पाएँ। इन्दिरा मेरी लडेकी भन्ने खबर त्यो पाएँ। के गरी लडिन् के कति चोट सोध्न नि सकिन, मोटर आफै हाँकेर जाने हिम्मत गरिन। बुढ्यौली जिउ पाइन्न भ्यौ भनेको सुनेथे, खबर त्यस्तो पाएर होला त्यही बेला गुनेथे। खबर त्यस्तो पाएर होला त्यही बेला गुनेथे। सिताङ्ग भए र मौन बसे टोलाए बेसरी, लडेको सुन्दा त्यो बेला मन आतियो त्यसरी। महिना मार्ग दिउँसो 2 बजेको के थियो, लप्सीको हाँगो तानेको हुँदा त्यो दिन देखियो। ऐयानी बाबा भाँचियो खुट्टा दुखेर आत्तिए, ती शब्द त्यस्ता सुनेर म झन् त्यतै पो तानिए। भुइँमा थियो त्यो जिउ त्यहाँ सहारा खोजे झैँ, सान्त्वना दिन मुसारे शिर मनले रोजे झैँ। सान्त्वना दिन मुसारे शिर मनले रोजे झैँ। ससानो चोट थिएन सायद त्यसरी आत्तिने, समय आफ्नो हुँदैन पक्कै खोजे झैँ पाइने। हे दैव किन कसुर के हो यसरी पछारी, गृहकी लक्ष्मी इन्दिरालाई चोटले लछारिस। गृहकी लक्ष्मी इन्दिरालाई चोटले लछारिस। हातकी खुट्टा के चाल्नु पर्ने रोकिए ती किन, हिम्मत मेरो छ धेरै भन्थे भएन त्यो दिन। सकेको चाँडो औषध गर्न लैजान के गरी, सकेको चाँडो औषध गर्न लैजाने के गरी। ऐयाका शब्द बढेर जाँदा चिन्तामा छु हरि, ऐयाका शब्द बढेर जाँदा चिन्तामा छु हरि। खुट्टा त्यो बायाँ हातको सार भएन के गरौँ, छेउमा बस्ने सिवाय मेरो उपाय के अरू। बुहारी छोरो म त्यही थियौँ पीडामा श्रीमती, सहन गाह्रो चोटमा उनी आत्तिने म पति। सहन गाह्रो चोटमा उनी आत्तिने म पति। सिभिल भर्ना गरेर लियौँ विज्ञको सुझाव, आत्तिन हुन्न नराम्रो हुन्न लिएर त्यो भाव। घटना सानो भएर के भो खुट्टाको भरमा, नलड्ने ठाउँ भनेर हुन्न नजिक परमा। बज्नु पर्ने टाउको थियो जोगियो त्यो हरे, खुट्टाको चोट चाँडै नै निको नहुने के छ र। बज्रिनु पर्ने टाउको थियो जोगियो त्यो हेर, खुट्टाको चोट चाँडै नै निको नहुने के छ र। कहिले काहीँ हुने हो यस्तो डाक्टर भन्दछन्, अपरेसनको काममा जुट्ने त्यो दिन गम्दछन्। अपरेसनको काममा जुट्ने त्यो दिन गम्दछन्। समय लाग्छ भरिन घाउ भाँचियो यसरी, स्टिलको पत्ता राखेर दुःख हुन्छ कि बेसरी। शरीर हाम्रो समय राम्रो थिएन कसरी, नसोच्नुहोला हजुरहरू कहिल्यै त्यसरी। नसोच्नुहोला हजुरहरू कहिल्यै त्यसरी। शिक्षाको बल छ कस्तो हेर मनमा मन झन्, औषधि गर्न डाक्टर नर्स सबैका सधैँ छन्। आफ्नो व्यथा छ ठुलो भन्छन् मानिस सबैले, तर त्यो केही होइन रहेछ नभन्ने कसैले। खुट्टामा चोट उनको थियो दुख्दथ्यो मलाई, चिन्तन भन्दा छ चिन्ता त्यहाँ शरीर गलाए। बिरामी देख्दा आत्तिने मन होला कि भनेर, चिन्ताले छोरो बसेको देख्छु मनेर। चिन्ताले छोरो बसेको देख्छु सरेर मनेर। जे थियो पर्ने गराई जाँच त्यो दिन बितायौँ, बुहारी छोरो बिरामीसँग राम्रो होस् चितायौँ। बेलुकासम्म बसेर त्यहाँ म घर फर्किने, सल्लाह त्यस्तो भएको सुन्दा मन यो चर्किने। सल्लाह त्यस्तो भएको सुन्दा मन यो चर्किने। अनुष्टुप छन्द। हावा हेमन्तको हाम्रो आँतमा पस्न थाल्दछ, उत्पात गर्न तम्सिन्छ तातो आउन भाग्दछ। माथि पर्वत टल्किन्छ फाँटतर्फ चिसो सब, गाउँ बस्ती सबै घेरी सताई ठान्छ गौरव। हेमन्तमा चिसो हावा जब चल्दछ बाहिर, सिर्जना शीतको थोपा यो नै बन्दछ आखिर। निस्की हेर्छु म बाटोमा चिसोले चस्स पार्दछ, फर्की आउँ म कोठामा लाग्छ चिन्तन भाग्दछ। सौता शिशिरकी हुन् वा शरदकी हुन् सखाइनी, हिउँ झर्ने छ सङ्केत सेतै उद्योग वाचिनी। हात कठाङ्ग्रिँदै जाँदा समातिन्न कुनै छिन, हात कठाङ्ग्रिँदै जाँदा समातिन्न कुनै कुरा, दाँत कम्पनले भित्र मुटुमा हान्छ झैँ छुरा। गरिबीमा यिनी काली धनीमा शिर पोस्छिन्, हुस्सुका साथमा ओर्ली हुस्सुकै शीत छर्दछिन्। छेउ सडकमा गिट्टी कुट्नेमा लात हान्दछिन्, अङ्कमाल गरी भ्रष्ट साथमा पल काट्दछिन्। जसै हेमन्तको लाली, जसै हेमन्तको लाली हिउँमा छोपिँदै गयो, मसिना सुल झैँ काँडा जिउमा रोपिने भयो। शक्तिशाली तुवालोले छोप्दा छप्प दिवाकर, शक्तिशाली तुवालोले छोप्दा छप्प दिवाकर, सिरोटोको चिसो हावा बढ्न थाल्यो सबैतिर। हेमन्तको चिसो आई च्याप्पै गला समाउँछ, खास्टो बादलुको दिन्छ सारा ओठ कपाउँछ। ऋतुराज रिसाएकी अचम्म भान पार्दछ, ऋतुराज रिसाएकी अचम्म भान पर्दछ।
भित्र जाँगर थन्क्याए मुख सम्मुख सर्दछ। धरा उज्यालिने छाँट देखिँदैन कसै गरी, कठ्याङ्ग्रिने बनाएर राखेको छ यता झरी। शरदलाई बिदा गर्दै हेमन्ती आँट देखियो, बस्दा हिमालको घुम्टो तम चौतर्फ रेखियो। बाटो यो कर्मको छेकी मक्ख पर्ने भए दिन, प्रचण्ड सूर्यको ताप छेकिने छिनका छिन। धरती आकाश हम्केर महासठ मडारियो, धरती आकाश हम्केर महासठ मडारियो, बसाइ नै सरे जस्तो देखिन्छ शून्य झैँ छ यो। वृद्ध वृद्धा र बच्चाको सातो पुत्लो उड्यो उता, मारिहाल्छ कि झैँ आज लागेको छ जतातता। अग्निदा हिमको थुप्रो सौन्दर्य उच्च देखियो, तर आँत दुखाएर शरद सम्पूर्ण छेकियो। ओढौँ सिरक लाग्दैछ नओढे हिउँ गर्दछ, पाइलाको छ यो खिल सारेमा घाउ मिल्दछ। नसारे काम नै हुन्न सारे सिद्धिन्छु झैँ छु म, शक्ति हेमन्तको आए मडारिँदैछ झैँ यम। झ्याउरे छन्द। मलाई पर्दा सकेको ख्याल राखेको सम्झे, त्यसैले अझ नराम्रो मानी असाध्यै आत्तिएँ। जे परे पनि डाक्टर हुन्छन् के गर्नु पिल्सेर, भन्दथ्यो छोरो घरमा बस्न आराम गरेर। बिरामी कुर्ने बुहारी छोरा नजिक गएर, रातको बास अप्ठ्यारो हुन्छ त्यो ममा भराए। घरमा गई आराम गर्ने सुझाव जे थियो, तदनुरूप निस्केर बाटो समात्ने देखियो। निद्राले छोप्थ्यो योभन्दा अघि रातको 8मा, प्रतीक्षा बिना कसैको एक्लै पल्टिए खाटमा। बाहिर फेरो कुकुर भुक्थ्यो मोटर गुड्दथ्यो, त्यो रात काट्न मुस्किल भई पसिना छुट्दथ्यो। कोल्टेको जिउ थाकेर होला चल्न म सकिन, सुकेको मुख पानीको जोहो नगर्ने म किन। मिलिका आँखा लागेको रहेछ पत्तो नै पाइन, सपना के के आएर गए मनमा छैन। कुखुरा बासे बिहानी पख झस्याङ्ग म भएँ, रातको 3 बजेको हुँदा सदा झैँ बिउझिएँ। तालिका हाम्रो बनेको थियो बिरामी कुरुवा, छोडेर घर म बस्दा कसै नलागोस् भगुवा, छोडेर घर म बस्दा कसै नलागोस् भगुवा। आलो र पालो गरेर बिथे यसरी दैनिक, त्यो शल्यक्रिया सफल भयो म भएँ निर्भीक। सधैँ जो प्रात भ्रमण गर्दै पुग्दथे म त्यहाँ, चिसोमा चिसो पसेर होला बेहालै छु जहाँ। मङ्सिर 3 बिरामी घर ल्याएथ्यौँ ढुक्कले, हुनेछ निको अब त सम्झ भन्दथे इष्टले। अँध्यारा दिन जे जति थिए रहेनन् अब त, झलल्ल दियो बले झैँ घर शान्ति र मित्रता। बेलुका चाँडै खाएर खाना ततायौँ ओछ्यान, यतिका दिन तनाव हुँदा छँदै थियो थकान। कुप्लुक्क खाए घुद्रुक्क पल्टे इन्दिरा नजिक, झपक्क निन्द्रा लागेछ क्यारे सुतेछु अधिक।
दैनिक कर्म नगरी हुन्न त्यसैले उठेर उज्यालो पार्न बालिन बत्ती बिरामी बुझेर। त्यो दिन कस्तो नराम्रो मेरो चिप्लेर लडेँ म, ठोकियो माथ भित्तामा त्यहीँ चिन्तामा परेँ म। हात र खुट्टा समेत बज्रे आत्तिएँ म आफै, बुहारी छोरी त्यो पल त्यहाँ चिन्तित असाध्यै। चोटको माथि चोट नै थप्ने के भयो यस्तो खै, समाई च्याप्पै बाहिर ल्याए के सोच गर्नु खै, समाई च्याप्पै बाहिर ल्याए के सोच गर्नु खै। रातो र कालो भएको मेरो मुहार त्यो बेला, विपत्तिमाथि विपत्ति थप्ने दैवको हो खेला। डाक्टरलाई नभनी हुन्न समस्या केमा छ, डाक्टरलाई नभनी हुन्न समस्या छ केमा। तुरुन्तै फोन गरेर सोधे घटना बारेमा, बमन हुनु नराम्रो हुन्छ सुनियो त्यो बेला। टाउको भारी भएको हुँदा नतिजा के देला, डरले हो या चोटले भनौँ त्यो पनि भएछ। देखेर त्यहाँ सबैको त्यही सातो पो गएछ। लेखेको कुरा मेटिन्न भनी भन्दथे पुर्खाले, हो रहेछ जस्तो लागेर आयो बुझायो व्यथाले। पुरिने घाउ मनको भन्दा बल्झेर थलियो, एउटा थियो समस्या घर अर्को पो थपियो। छ छैन चोट पसेको भित्र के थाहा नजाँचे, त्यसैले जाँच विधिले भन्यो बाँकी नै नराखी। डाक्टर नर्स सामुन्ने हुँदा ढुक्क छ यो मन, स्वास्थ्य र शिक्षा सदैव ठुलो सुखको जीवन। गर्नु छ के के नगर्ने के के जाने झैँ लाग्दथ्यो, त्यसैले होला डर झैँ त्रास मदेखि भाग्दथ्यो। सुझाव दिन सजिलो हुने अरूको कुरामा, अहिले आफ्नो यो हाल हुँदा लाग्दछ छु कहाँ, अहिले आफ्नो यो हाल हुँदा लाग्दछु छ कहाँ। रिपोर्ट हेर्दा सामान्य सबै देखेर भएन, रुच्दैन खाना लाग्दैन निद्रा समय गएन। बमन बन्द भएन किन त्यो चिन्ता थपियो, चसक्क हुने त्यो सबै सम्झी के रोग बल्झियो। समस्या मेरो स्वास्थ्यमा नहोस् भनेको मान्दथे, सल्लाह लिई घरमा जाँदा राम्रो नै ठान्दथे। मधुरो घाम सिरसिरे हावा छिचोल्दै घरमा, ढुक्कले बस्न पाइने लाग्यो सबैको भरमा। अलिक निको भएको मात्रै के थियो मलाई, सम्पूर्ण काम देखिन्थ्यो अघि चित्तले चलाई। नसङ्गी साथी आफन्तहरू सम्पर्क मसित, लेखेको कुरा नभोगी हुन्न समयको जित, लेखेको कुरा नभोगी हुन्न समयको जित। एक्कासी श्वास प्रश्वास मेरो अड्किए झैँ भयो, आत्तिन्न हुन्न त्यो बेला भन्थे मलाई अत्यायो। बेलैमा गरे औषधि मुलो अवश्य छोला के, डाक्टर राम्रो पारेमा फेला त्यो पनि होला कि। हेमन्त ऋतु दैनिक हिँड्दा चिसोले छोएछ, निमोनियाको लक्षण थियो त्यही नै भएछ। कसरी छाती नराम्रो गरी खोकीले सतायो, अरुचि बढ्यो दिनानुदिन शिथिल बनायो। कसरी बिते ती दुखी दिन के भन्नु खै यहाँ साह्रै नै गाह्रो बनाई छोड्दा थन्किए म कहाँ, निस्केन बोली खोकीले गर्दा चिरे झैँ यो छाती, निमोनियाले थपेको पीडा दिन होस् या राति। काठमाडौँको बसाई मेरो खटाई छ धेरै, त्यो माथि पनि बिहानी पख हिँडाइ त्यो मेरै। उमेरलाई जित्छु म भन्दा बिरामी परेको, त्यसैले आज यो स्थिति यस्तो अगाडि सरेको, त्यसैले आज यो स्थिति यस्तो अगाडि सरेको। भुजङ्ग प्रयात छन्द। हुँदा हेम वर्षा चिसोले समायो, दुवै हात खुट्टा कपाएर छाड्यो। तुसारो तुवाले खुले आम नाच्दा, लुकेको छ तातो अझै मेघ चढ्दा, लुकेको छ तातो अझै मेघ चढ्दा। भए बाल वृद्धा सिरौटे धरामा, लुकाएर तातो ठिरेटो नसामा। जता घाम देख्यो उतै चित्त भाग्ने, नयाँ रोग लाग्यो चिसोदेखि जाग्ने। न आगो छ तातो न खाने कुरा छन्, र खोकी रुगाले निकै राज गर्छन्। धरा व्योम भिज्ने छ कस्तो रुवाई, चढेको छ यस्तो अचाक्ली गराई, चढेको छ यस्तो अचाक्ली गराई। चिसोमा नतात्ने र खाना नरोच्ने, व्यथाभित्र गड्दा व्यथाले समात्ने। दगुर्छन् कुराती पचाएर पीडा, उठायो सबै अङ्गमा पूर्ण काँडा, उठायो सबै अङ्गमा पूर्ण काँडा। भरि पेट खाने छया छैन इच्छा, हिँडे टोल गल्ली उचाल्ने अनिच्छा। व्यथा देहमा चित्तमा बढ्दिनाले, भए खिन्न आफै मरोगी हुनाले, भए खिन्न आफै मरोगी हुनाले। सधैँ कर्म खोज्ने बनेको छ चोला, त्यसै खान तातो कहाँ पुग्छ होला। म गुम्से असाध्यै चिसो गर्धिनाले, म गुम्से असाध्यै चिसो गर्दिनाले, र यो हाल मेरो सबै भन्न थाले। चिसो स्याठ छेक्ने नदेख्दा उपाय, भएको छ पक्कै दिए झैँ सजाय। सकेसम्म चाँडै निको होस् मलाई, र पो गर्न सक्थे सबैको भलाइ। गरे ख्याल राम्रो निरोगी भइन्छ, सधैँ स्वस्थको दायरामा परिन्छ। बढे रोग घट्दो हुने शक्ति कस्तो, बढे रोग घट्दो हुने शक्ति कस्तो, बिसन्चो छिचोल्दा पुनर्जन्म जस्तो, बिसन्चो छिचोल्दा पुनर्जन्म जस्तो। पञ्चचामर छन्द। गरेर नव्य सिर्जना यसै तिमी प्रभा छर, सधैँ रहन्न जिन्दगी निरोग चाहमा भर। प्रफुल्ल पर्न पार्नु है स्वयं मान सान हुँ, कला गला सबैभरि विशिष्टता अहो कहूँ। म राख्छु चाहना खुदै अगाडि होस् महारथी, उनेर शब्दहारमा सुवाक्य होस् न सारथी। म कर्ममा र धर्ममा अगाडि सर्न के गरौँ, गरेर काव्य सिर्जना सहस्र बाँच्छु है बरु। म नै हुँ शुद्ध सात्विकी विचार या त जाँगर, बुझेर कर्म गान त्यो हुँदैन के बराबर। छु शक्तिको र भक्तिको सदैव तर्न सागर, र शब्द वाक्य रच्दछौ बनेर पञ्चचामर, र शब्द वाक्य रच्दछौ बनेर पञ्चचामर। बलिष्ठ साथ हुन्न झैँ गरिछ दूर को भन, छ सम्झना कि छैन झैँ नखोज दिव्य आँगन। सशक्त साथ सर्दछौ सगर्व बात मार्दछौ, पुगिन्छ उच्च सिन्धुमा मिलेर भाव खार्दछौ। सुखी रहौँ स्वदेशको बनेर एक सादगी, हजार ओठ खुल्दछन् नहोस् उदास जिन्दगी। सबै बने सुबासिला सुरम्य हुन्छ जीवन, समाज पुग्छ सिन्धुमा छ पार एक साधन, समाज पुग्छ सिन्धुमा छ पार एक साधन। विचित्र सृष्टि देशमा असाध्य छन् रमाइला, छ सामु लक्ष्य सत्यको डटेर चाल्न पाइला। छ फुलभित्रको सुवासमा तिमी हराउन, र बागको मनोरमा चमक्क चमचमाउन। प्रकाश छर्छ चन्द्रले धरा विशेष लाग्दछ, बिहान बेलुका कुनै सुकार्य गर्न भन्दछ। छ सिर्जना स्वभावमा म लेख्न सक्छु के कति, महान विचार गर्छ जो हुँदैन बोझ या खति। युगीन दीप हौ तिमी विचारमा छ चेतना, नहुन् अशान्तिका पला प्रचण्ड पार्न वेदना। चुनी पला बिझाउने हुँदैन गर्न सिर्जना, उठान होस् अडान होस् सकिन्छ मेट्न तिर्सना, उठान होस् अडान होस् सकिन्छ मेट्न तिर्सना। प्रभाव पार्नु पर्छ है निकै भए ढिलो पनि, म मात्र के कहाँ भनी निखार्न थाल्छु लेखनी। पगाल्नु पर्छ शब्दले जतासुकै छ पत्थर, पगाल्न पर्छ शब्दले जतासुकै छ पत्थर। खुलेर भन्न सक्छ को कि मर्छ जोस जाँगर, जगाउँदा छ जाँगर तरेर तार्न सागर। पगाल्नु पर्छ भावना जहाँ भरिन्छ गागर। उतार भाव बिम्बमा निखार शब्दका मन, जुरुक्क पर्छ जिन्दगी फुरुक्क हुन्छ जीवन, जुरुक्क पर्छ जिन्दगी फुरुक्क हुन्छ जीवन। सके त सोच राख्छु नै गरु सुकार्य दैनिक, र लोभ कोपमा परी असभ्य बन्न कोसित। शिकार हुँ म के सकूँ तिमी त उच्च शैल हौ, धरा समान मक्खमा तथास्तुका सुशब्द छौ, धरा समान मक्खमा तथास्तुका सुशब्द हौ। सदैव अग्रभावमा रही हिमाल चढ्दछौ, स्वभाव भावको कुरा धरा बनेर पढ्दछौ।
भुजङ्ग जङ्ग हौ तिमी प्रसिद्ध एक जङ्गम, भुजङ्ग जङ्ग हौ तिमी प्रसिद्ध एक जङ्गम, र सिद्ध हस्तका धनी विचारमा कहाँ कम, र सिद्ध हस्तका धनी विचारमा कहाँ कम। दिमाग दौडमा कतै हताश बन्छ मानिस, नहेर चिम्लिएर झन् बिछट्ट लाग्छ आरिस। प्रशस्त गर्छु कल्पना अभाव हुन्छ भावको, दबाबमा परेकी के प्रवीण हुन्छु रातको, दबाबमा परेकी के प्रवीण छुन्छु रातको। छ लक्ष्य भन्न लाजले नहोस् किनार सिर्जना, छ नाम सिर्ज सिर्जना हतारमा भयो घना। हिमाल चुम्न खोज्नु के पहाड मार पर्दछ, हिमाल चुम्न खोज्नु के पहाड मार पर्दछ, जहाँ छ सभ्यता तहीँ जुरुक्क नाम उठ्दछ। अथाह जोसका धनी दिमाग काव्यमा अघि, र कर्मको कुरा हुँदा सदा हिमालको मुनि। कुनै छ शक्ति देवको सदैव लम्कियौलिन, कुनै छ शक्ति देवको सदैव लम्कियौलिन, अशक्त छैन भावमा निहाल्न खोज्छु खै किन। प्रमदा छन्द। जति जति भावले मगज भर्दछु म, उति उति शब्दमा सयर गर्दछु म। मृदुल छ सिर्जना गहन बन्छु सदा, गहन छ सर्ग यो पठित छेउ छँदा, गहन छ सर्ग यो पठित छेउ छँदा। बसन्त तिलका छन्द। पीडा बनेर थपिने ऋतुको प्रभाव, कस्तो थियो भरतमा दुःख दर्द भाव। सारा खुलस्त कतिको छ यहाँ भनाई, सारा खुलस्त कतिको छ यहाँ भनाई, छन् ज्योति जङ्गम यहाँ अझ प्रष्ट लाए, छन् ज्योति जङ्गम यहाँ अझ प्रष्ट लाए। धन्यवाद।